घुम्ने मेच यस कार्यक्रमका प्रायोजक।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
नमस्कार, यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको आवाजको दुनियाँको यो साथी दिनेश डीसीले प्रत्येक शनिबार बिहान यहाँहरूको सेवामा प्रस्तुत गर्ने यो हो यहाँहरूको प्रिय कार्यक्रम घुम्ने मेच। सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ, महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म हामी यसलाई विचारोत्तेजक बहसको रूपमा लिएर जान्छौँ र समाजका विभिन्न क्षेत्रमा काम गरिरहेका अथवा गर्न लागेका युवाहरूलाई खास गरिकन मार्गनिर्देशक हुने गरी यी वार्ताहरूको प्रश्नहरू तयार गरिन्छ। यही प्रश्नहरूको श्रृङ्खला यो पटकको कडीमा पनि सुरु हुन्छ र आजको घुम्ने मेचमा आसीन हुनका लागि मैले नेपाली चलचित्र क्षेत्रबाट दुई व्यक्तित्व, युवा व्यक्तित्वहरूलाई निम्तो गरेको छु। यी दुवै व्यक्तित्व काठमाडौँ उपत्यकाको 9वटा चलचित्र भवनमा चलिरहेको चलचित्र डाइङ क्यान्डलसँग सम्बन्धित छन्। डाइङ क्यान्डलको निर्माण समूहमा रहेका यी दुई व्यक्तिहरू एउटा यसको हाफ सिनेमाटोग्राफर हुनुहुन्छ भने एकजना यसको निर्देशक पनि हुनुहुन्छ। निर्देशक नरेश कुमार केसी र प्रड्युसर एवं सिनेमाटोग्राफर रबिन आचार्य आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद दाइ, धन्यवाद कान्तिपुर एफएम।
धन्यवाद।
रबिनजी, सिनेमाटोग्राफी कहाँबाट सुरु गर्नुभयो? डाइङ क्यान्डल कति पर्सेन्ट तपाईँले खिच्नुभयो?
अब सिनेमाटोग्राफी चाहिँ मैले यता पढाइ चाहिँ अस्कर कलेजबाट मैले कम्प्लिट गरेको 2011मा। अनि मैले फर्स्ट फिल्म चाहिँ बदशाला भन्ने फिल्ममा मैले चिफ एसीको रूपमा काम गरेको थिएँ, असिस्टेन्ट क्यामराम्यानको रूपमा। भने यो चलचित्रमा चाहिँ हामी मिलेर दुईजना, एकजना दिपाङ्कर सिकदर एकजना साथी हुनुहुन्छ र म रबिन आचार्य, अनि हामी दुईजनाले मिलेर यसमा काम गऱ्यौँ।
ओके, तपाईँले पढ्दै सिनेमाटोग्राफी पढ्नुभयो कि के पढ्नुभयो?
मैले सिनेमाटोग्राफी नै पढेको।
नरेशजी पनि अर्को व्यक्ति हुनुहुन्छ जो पढेको। तपाईँहरू एउटै ब्याच हो कि फरक फरक ब्याच?
म एक ब्याच अगाडिको परेँ।
ए, यहाँ कसरी सिनेमामा अध्ययनलाई अगाडि बढाउनु भयो, के के गर्नुभयो नरेशजी एज अ डिरेक्टर यो ठाउँमा आइपुग्नका लागि?
मैले 2003मा म त्यतिखेर मेडिकल पढिरहेको थिएँ, मेडिसिन पढिरहेको थिएँ। 2003मा चाहिँ एउटा वर्कसप लिएको थिएँ 4 महिनाको। अनि त्यसपछि डकुमेन्ट्रिजहरू, म्युजिक भिडियोजहरू गरेँ।
4 महिना चाहिँ वर्कसप के थियो भनिदिनुहोस्।
त्यो चाहिँ Institute of Television Films and Performing Arts भन्ने एउटा इन्स्टिट्युट थियो, अरुण खन्नाजीले चलाउनु भएको थियो हाम्रो इन्डियाकोबाट। अनि त्यसमा चाहिँ डकुमेन्ट्रीदेखि लिएर फिक्सन फिल्म्सहरू, म्युजिकल्सहरू बनाइन्थ्यो। अनि त्यो गरिसकेको लगत्तै चाहिँ मैले युएनको लागि, टुरिज्म बोर्डको लागि, त्यसपछि गएर हाम्रो हेल्थ मिनिस्ट्रीको लागि डकुमेन्ट्रिजहरू बनाएँ नेपाल वाइड घुमेर। अनि फिल्म स्कुल खुलेको थिएन, म त्यतिखेर मेडिसिन पढिरहेको थिएँ। मेरो मेडिसिन 2008मा सकियो।
मेडिसिन भनेको के?
मेरो bachelor in Ayurvedic medicine and surgery भन्ने 5.5 वर्ष इक्विभ्यालेन्ट टु एमबिबिएस भन्छौँ होइन हामीले चाहिँ, जुन डक्टर हो होइन। त्यो सकिसकेपछि नेपालमा हजुर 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 त्यहाँबाट पास आउट भयो म।
भनेको नरदेवीमा जुन हस्पिटल छ। ओके,
अनि त्यतिखेरै बल्ल अस्कर खुल्यो कि।
हजुर,
अनि अस्कर खुलेपछि अब मेरो इच्छा त्यतैपट्टि थियो। अनि मैले घरमा गरिसकेँ।
यता मेडिसिन चाहिँ पास गरिसक्नु भएको थियो, त्यही इक्विभ्यालेन्टमा गएर उता पढ्नुभयो ब्याचलर चाहिँ?
हजुर हजुर, होइन ब्याचलर्स यो सकेर फेरि सुरु ब्याचलर्स चाहिँ अस्करबाट सुरु गरेँ मैले, फेरि
ए होइन, ए डबल ब्याच पुरै पढ्नुभयो।
पुरै पढेँ।
आदरणीय श्रोता, यी दुई युवाहरू जो हुनुहुन्छ, खास गरिकन यो नयाँ पुस्ताका युवाहरू हुनुहुन्छ, उहाँहरू भाग्यमानी यस अर्थमा हुनुहुन्छ कि उहाँहरू चलचित्र पढेर आउनुभएको छ। धेरैजसो चलचित्रकर्मीहरू जो अहिले स्वनामधन्य छन् उनीहरू पढेर आएका हुन्। त्यतिखेर नेपालमा पढ्ने व्यवस्था थिएन अथवा पढेका केही मानिसहरू विदेश पुनामा अथवा रसियामा गएर पढेर आएका मानिसहरूले मात्रै चलचित्र बनाउने चलन थियो र तिनीहरूबाटै सिकेर यहाँ हेरेर लर्निङ बाई डुइङहरू थिए भने आजको पुस्तामा यी दुवै व्यक्तिहरू पढ्नुभएको व्यक्तिहरू हुनुहुन्छ। ओके, अनि इक्विभ्यालेन्ट फेरि किन सुरु गर्नुभएको थियो? त्यो सब्जेक्ट मात्रै दिए हुँदैन थियो। जस्तो मेरो केसमा मैले बिएससी फर्स्ट डिभिजन गरिसकेपछि मैले बिए इन मेजर इङ्ग्लिस गरेँ, तर मैले मेजर इङ्ग्लिस सब्जेक्ट मात्रै 3वटा दिएँ, त्यो 3टा सब्जेक्टबाटै मलाई चाहिँ ब्याचलर डिग्री दियो।
हजुर हजुर, त्यो मेडिसिन्स कम्प्लिटली डिफ्रेन्ट भयो।
त्यस्तो थिएन तपाईँहरूको?
उहाँहरूको सबै म्यान्डेटरी सब्जेक्ट्सहरू थियो, त्यो इङ्ग्लिसको, नेपालीको, लिट्रेचर, यतापट्टि हिस्ट्री, साइकोलोजी, सोसियोलोजी पढ्नु पर्थ्यो। अनि मलाई पर्सनली पनि किनकि अब सिनेमामै भविष्य बनाउने भइसकेपछि त्यो अब चोइसै थिएन, किनकि मलाई मेडिकल डक्टर भएर लाग्नु थियो अथवा मलाई चाहिँ करियर बनाउनु थियो, पैसा कमाउनु थियो भने त्यो वर्ल्ड नै म छुँदै छुन्न थिएँ।
ए बुझेँ त्यो।
अब छुनु छ, केही गर्नु छ र मलाई मास्टर्स पनि गर्नु छ भने चाहिँ म प्रोपर डिग्री गरौँ, लर्निङ गरौँ, अनि त्यसपछि काम त भइहाल्छ। त्यो
कति वर्ष ब्याचलर सकिसकेपछि फेरि यता ब्याचलर कति वर्ष पढ्नुभयो?
यता 3 वर्ष पढेँ मैले।
3 वर्षको अस्कार कलेजमा पढ्नुभयो।
हजुर हजुर हजुर,
अनि त्यसपछि
त्यसको लगत्तै 2010मा सक्यो। 2011को जनवरीमा त म फेरि न्युयोर्क फिल्म एकाडेमी गएँ मास्टर्सको लागि लस एन्जलसमा।
कति कति समयको थियो त्यो?
लस एन्जलसमा एक वर्ष पढेँ म, मास्टर्सलाई गएको हो। तर त्यो इन्स्टिच्युट, त्यो न्युयोर्क फिल्म एकाडेमीबाट म त्यहाँबाट फेरि युनिभर्सिटी अफ साउदर्न क्यालिफोर्निया भन्ने लस एन्जलसकै सबैभन्दा त्यो युएसको नम्बर 1 फिल्म स्कुल भन्छ होइन अहिलेसम्म डाटाले पनि, त्यहाँ गएँ म, जहाँ चाहिँ हाम्रो जर्ज लुकसहरू, रोबर्ट जेमेकिस, स्पिलबर्गहरू हुन्छ नि, वर्ल्डको टप फिल्म मेकर्सहरू 50% तीबाट छ भनिन्छ है लिटरल वेमा।
ओके
तर त्यहाँको बेस्ट फिल्म स्कुल हो। त्यहाँ म गएँ अनि मेरो सरहरूले पनि मलाई न्युयोर्क फिल्म एकाडेमीबाट रिकमेन्डेसन दिनुभयो। अनि एकचोटि एप्लाई गर्दा रिजेक्ट भएँ, सेकेन्डचोटि एप्लाई गरेँ अनि त्यहाँ पढेँ।
ओके। आदरणीय श्रोता, यो आवाज हो चलचित्र डाइङ क्यान्डल जो काठमाडौँ उपत्यकाका मल्टिप्लेक्समा खास गरिकन चलिरहेको छ। सिङ्गल थिएटरमा पनि चलेको छ, तर सिङ्गल थिएटरमा पनि धेरै हल भएका ठाउँमा मात्रै चलिरहेको छ। उदाहरणका लागि गुणगोपी, अष्टनारायण त
हजुर हजुर
ग्वारको।
बाराई पनि। ओके, र अरू मल्टिप्लेक्समा यो फिल्म चलिरहेको छ डाइङ क्यान्डल। यही डाइङ क्यान्डलसँग सम्बद्ध दुई व्यक्तित्व रविनजी र नरेशजी आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। मैले यहाँहरूलाई सविस्तार उहाँहरूको करियरको बारेमा यस अर्थमा भन्न लगाएँ कि कोही नेपाली चलचित्र पढ्न चाहनुहुन्छ त चलचित्र मेकिङ पढ्न चाहनुहुन्छ भने वर्ल्डमा यो लाइनअप पनि उनीहरूलाई थाहा होस् भन्नका लागि पनि यो कुरा गरेको। रविनजीले चाहिँ फिल्ममा कताबाट तपाईँ पढ्न पर्छ भनेर लाग्नुभयो?
म पहिला चाहिँ यहाँ आरआरमा मास कम्युनिकेसन ग्रेजुएट गर्न आएको थिएँ।
कहाँबाट आउनुभयो?
अनि म हेटौँडाबाट त्यहाँ +2 सकेर म 60 सालमा यहाँ आएको। अनि यहाँ ब्याचलर कम्प्लिट गरेँ मैले। अनि थर्ड इयरमा फोटोग्राफी भन्ने 100 मार्क्सको पढाइ हुन्थ्यो कि, त्यहाँबाट फिल्म पढाउने सर दिपक ढकाल सर, आदरणीय दिपक स्वर्गीय दिपक ढकाल सर, अनि उहाँको अर्को इन्स्टिट्युटमा पनि म फोटोग्राफी पढ्ने पढाउने गर्थेँ।
हो हो,
अनि उहाँले यो कलेज चाहिँ अब अस्कर चाहिँ यहाँ सुरु भइरहेछ, अनि त्यहाँ तिमी एज अ मेरो असिस्टेन्टको रूपमा त्यो प्र्याक्टिकल गराउनलाई जाउँ भन्नुभयो। अनि उहाँले इन्ट्रोड्युस गराउनु मलाई। त्यसपछि फिल्ममा फोटोग्राफीमा अलिकति रमाइलो लाग्थ्यो, इन्ट्रेस्ट थियो पहिल्यैदेखि नै।
इन्ट्रेस्ट
अनि त्यसपछि त्यहाँ फर्स्ट इयरमा जे जति मैले पेमेन्ट पाएँ, मेरो आफ्नै क्यामेरा पनि थियो, त्यसको हायर चार्जहरू सबै तिर्दा ओर्दा जति पेमेन्ट पाएँ त्यही पैसा त्यहाँ कलेजलाई बुझाएर अनि म सेकेन्ड इयरदेखि, उहाँ नरेशजीहरूको फर्स्ट ब्याच थियो, त्यसपछि सेकेन्ड ब्याचदेखि चाहिँ म त्यहाँ सिनेमाटोग्राफीमा गरेँ।
त्यो भनेको अर्थ घरबाट पैसा ल्याएर चाहिँ तपाईँले भर्ना गरे होइन?
होइन होइन होइन, मैले आफै कमाउँदै थिएँ, मास कम्युनिकेसन पढेँ, ब्याचलर कम्प्लिट गरेँ। अनि त्यसपछि म
मास कम्युनिकेसनको कुन लेभल
ग्रेजुएट पनि कम्प्लिट गरेँ अनि मास्टर पनि पढेँ मैले, फर्स्ट इयर सेकेन्ड इयर पढेँ।
पढे मात्रै कि पास पनि गरे?
पास चाहिँ गर्न पाएन।
ओके, किनभने हाम्रो धेरै छन् यति पढेको भन्छ, पढेको कि पास गरेको।
हजुर।
मेरो सगरमाथाको चढाइमा पनि भन्छ, सगरमाथा चढेको मात्रै होइन, सरी टु से पासाङ लामु शेर्पा सगरमाथा चढ्नुभयो, तर सगरमाथा चढ्नु मात्रै आरो मतलब हो कि होइन, तल ओर्लिनु पनि पर्छ कि पर्दैन भन्ने प्रश्नहरू आफैमा विवादमा रहन्छन्। तर एनिवेज अध्ययन भनेको अध्ययन नै हो। दिमागमा चाहिँ आइसकेपछि कलेजै अध्ययन गर्नु पनि पर्दैन, साथी सङ्गतले पनि अन्य आफ्नो सो अध्ययनले पनि धेरै माथि जान सकिन्छ। रविनजी, खुसी लाग्यो यो कुराकानी। ओके, आदरणीय श्रोता, डाइङ क्यान्डलको निर्देशक, निर्माता तथा सिनेमाटोग्राफर यहाँ दुईजना भाइहरू हुनुहुन्छ, रविनजी र नरेशजी। उहाँहरूसँग हामी कुराकानी जारी राख्नेछौँ। अहिले पनि एउटा कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय।
96.1 Kantipur FM.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। विज्ञापनको समय पछाडि एकचोटि पुनः स्वागत छ। यो कार्यक्रम घुम्ने मेच शनिबार बिहान 9:15 बजेदेखि 10 बजीसम्म यहाँहरूको सेवामा आउने यो कार्यक्रम कुनै हार्ड टक सो होइन। यो युवाहरूलाई मार्गनिर्देशकीय रहोस् भनेर कि त साह्रै नाम चलेका, कि त सङ्घर्ष गरेका, कि त नाम चलिन योग्य मानिसहरूलाई यो घुम्ने मेचमा आसीन हुनका लागि हामी निम्तो गर्छौँ। यही अर्थमा काठमाडौँ उपत्यकामा चलिरहेको एउटा फरक प्रकारको रियलिस्टिक आर्ट मुभी भनेर म भन्न रुचाउँछु एज अ दर्शक म त्यो चलचित्रलाई। डाइङ क्यान्डलका निर्देशक नरेश कुमार केसी र रबिन आचार्य निर्माता एवं सिनेमाटोग्राफर यहाँ हुनुहुन्छ। फिल्मको बारेमा जाउँ।
हजुर।
डाइङ क्यान्डल अङ्ग्रेजी नाम किन?
यस्तो होइन होइन, डेफिनेटली, किनकि हाम्रो पोस्टरमा निभ्न लागेको दियो भन्ने नाम पनि छ, तर पपुलर चाहिँ डाइङ क्यान्डल भयो।
यसलाई फेरि अफेन्सिभ होइन, मैले अट्याक गरेँ होइन, मैले खालि किन जिज्ञासा।
त्यसको एउटा रिजन चाहिँ के भन्दाखेरि मैले डाइङ क्यान्डल चाहिँ खासमा त्यतिखेर बनाउँछु भनेर लेखाएँ भन्दा पनि निकोलस फेलोसिप भन्ने अस्करले एउटा अवार्ड प्रोग्राम राख्छ विद्यार्थीहरूको लागि, त्यसको लागि कम्पिटिसनको लागि लेखेको।
ओके,
अर्को सनडान्स जुन छ हजुर फेस्टिभलले चाहिँ ग्रान्ट्स दिन्छ होइन फिल्म बनाउनको लागि, मैले त्यसको लागि लेखेँ।
सनडान्स मोनडान्स फेस्टिभलहरू
अब त्यहाँ लेख्दाखेरि डेफिनेटली म निभ्न लागेको दियो लेख्दा कुनै अर्थ हुँदैन थियो।
अर्थ हुँदैन। डाइङ
अनि त्यो भएर मैले डाइङ क्यान्डल, किनकि त्यो डाइङ होप, एउटा निभ्न लागेको आश, मर्दो आश, त्यो जुन क्यारेक्टर पात्रहरू छ सिनेमामा जति पनि 4 जना 5 जना, उनीहरूको सर्टेन आफ्नो आफ्नो लेभलमा एउटा आश छ र त्यो आश चाहिँ मर्दैछ। त्यो हिसाबमा मैले डाइङ क्यान्डल, त्यो क्यान्डल भनेपछि फेरि क्यारेक्टरको नाम छेमी छ फिल्ममा, जुन आफैमा चाहिँ दियो, तामाङमा चाहिँ दियो भनिन्छ, उसलाई लाइट भनिन्छ, भनेपछि त्यो दियो मर्दैछ भन्ने हिसाबमा चाहिँ मैले निभ्दो आशलाई डाइङ क्यान्डल नाम दिएँ।
ओके।
जुन पछि नेपालमा बनाउन आएँ, बनाउन आउँदाखेरि हातमा स्क्रिप्ट प्रिन्ट भइसकेको थियो, 8-10 वटा स्क्रिप्ट प्रिन्ट भइसक्यो, सबैको हातमा जान्छ, जे नाम छ त्यही नै बोल्न उच्चारण गर्न थालिन्छ। गर्दा भन्दा डाइङ क्यान्डलै बन्यो। हामीले जुन दर्ता गर्दाखेरि विकास बोर्डमा निभ्न लागेको दियो पनि दर्ता छ, तर त्यो चाहेर पनि पपुलर बनाउन सकेन। किन भन्दाखेरि अब एक त थ्री हजुर दुईवटा सिलेबस भयो, त्यो तिनवटा पनि छ फेरि निभ्न लागेको त्यो अलिकति त्यो सेन्टेन्स जस्तो पनि भयो क्या, सायद त्यो हिसाबले होला।
डाइङ क्यान्डल फेरि जिब्रोमा ठ्याक्क झुन्डिनेमा मिटरमा छ।
तर
अनि यो फिल्म तपाईँले लेख्नुभयो, यो फिल्म कस्तो छ र किन दर्शकले हेर्नुपर्छ तपाईँको विचारमा?
हजुर फिल्म सर्टेन ट्रेसेस, मैले अलिकति इन्सपिरेसनको कुरा पनि मैले कोटाइहाल्छु, किनकि कस्तो छ भन्ने चक्करमा चाहिँ जस्तै एउटा ओ हेनरीको short story gift of Magi भन्ने छ, हाम्रो गोविन्द गोठाले सरको च्यातिएको पर्दा छ, यो लिट्रेचरबाट सर्टेन इन्सपायर्ड छ, तर त्यो इन्सपायर्ड भनेर त्यसको ट्रेसेस केही पनि मिल्दैन, तर एउटा सर्टेन एउटा थिमेटिक टोन हुन्छ, एउटा मुड हुन्छ, त्यो चाहिँ त्यहाँबाट इन्सपायर्ड हो।
प्लिज।
र यो फिल्म चाहिँ मैले युएस बसिरहँदा मेरो प्रोफेसरहरूसँग कुरा भइरहँदा मैले एज अ नेपालबाट चाहिँ के प्रस्तुत गर्न सक्छु त वर्ल्डलाई, किनकि म त्यो ठाउँमा गएर त्यहीँकै भिडमा चाहिँ त्यही हलिउडकै स्ट्रक्चरमा फिल्म बनाइरह्यो भने it's very hard. एक त बजेटको कुराहरू आउँछ, लजिस्टिक्सको कुरा आउँछ।
बजेटको पनि कुरा भयो, दोस्रो उनीहरूसँग कम्पिट गर्नै सकिँदैन।
एक्ज्याक्टली। अनि मैले मेरो किनकि काहीँ न काहीँ त्यो सिनेमा पनि ठुलो मास कम्युनिकेसनको मिडियम हो, किनकि र मैले यत्रो 7 वर्ष फिल्मलाई अध्ययन गरेर बिताइसकेँ भनेपछि यत्रो पैसा खर्च भइसक्यो त्यो टाइममा, फेरि स्पेसली अलिअलि जग्गा सग्गाहरू बेचेर भनेपछि अब म फुल्ली इन्टरटेनमेन्टको लागि पैसा कमाउनको लागि त पक्कै पनि आएको थिइनँ। म केही गर्छु, केही एउटा चाहिँ हुन्छ नि लिगेसी क्रिएट गर्छु सिनेमामा, ताकि चाहिँ भोलि पाथर पाञ्चलीको जस्तो अथवा हुन्छ नि हाम्रो भित्तोरियो डिसिका जस्तो त्यो खाले केही नेम क्रिएट गर्न सक्छ, लिगेसी बन्छ कि भनेर त्यो हिसाबको लागि चाहिँ नेपालको केही ओरिजिनल कन्टेन्ट चाहियो जुन वर्ल्डमा एक्सप्लोर भएको छैन। हामीले म युएस हुँदाखेरि फादर्स डे मनायौँ, भेटरन्स डे मनायौँ, मदर्स डे मनायौँ, अरू अरू धेरै डेजहरू मनायौँ, तर त्यहाँ सिब्लिङ्स डे छैन जुन हामीसँग छ, हाम्रो कल्चरमा छ, विशेष रूपमा भाइ पूजा। भनेपछि हाम्रो कल्चरको कुरा चाहिँ उनीहरूलाई किन नभन्ने, जबकि हामी 14 फेब्रुअरी चाहिँ मनाउने, रोज डे मनाउने, पर्पोज डे मनाउने, अरू कति दिनहरू मनाउने, जुन आफैमा नराम्रो कुरा होइन, तर पनि कोलोनाइज त भइरहेछ नि सबकन्सियस लेभलमा। हामी सिको गर्दै गइरहेछौँ, जनवरी 1 मनाउँछौँ, वैशाख 1लाई अलिकति साइड लगाइदिइसक्यौँ भनेपछि हाम्रो यथार्थलाई, हाम्रो कल्चरलाई, हाम्रो ह्युमन भ्याल्युजलाई, हाम्रो रिलेसनसिपलाई पनि त वर्ल्ड सिनेमामा लैजाउँ, उहाँहरूले चिन्नुहोस्, ए यस्तो पनि हुँदो रहेछ। जुन त्यो मिथको कुरा छ, हाम्रो एउटा भाइको प्रेममा चाहिँ यति धेरै सेक्रिफाइस गर्छ दिदीले कि त्यो बाचुन्जेल तेलभित्र राख्ने जुन छ हाम्रो तिहारको जुन एउटा तेलले चाहिँ भाइलाई रिङ्ने भन्ने कुरा, त्यो भनेको चाहिँ एउटा दिदीले लाइफभरि सेक्रिफाइस गरेको के को लागि भन्दा भाइको लाइफको लागि। त्यो सेक्रिफाइसलाई चाहिँ मेन स्टोरी बनाएर अनि मैले चाहिँ यो कथा लेखेँ। र मलाई लाग्छ र जति पनि आज हामीले प्रतिक्रियाहरू लियौँ, हामीले हलमा गएर दर्शकहरूसँग, अस्ति प्रिमियरमा पनि उहाँहरूले चाहिँ त्यो कहीँ न कहीँ कुनै कुनै लेभलमा चाहिँ हामी सक्सेस भयौँ भन्ने कुरा गर्नुभयो, जुन कुराले चाहिँ म एकदमै खुसी पनि छु।
रविनजी के भन्नुहुन्छ, फिल्म किन हेर्नुपर्छ डाइङ क्यान्डल?
सर्वप्रथम त यस्तो विषयवस्तुमा कसैले पनि अहिलेसम्म चलचित्र बनाउनु भएको छैन र यसमा चाहिँ हामीलाई ह्युज सपोर्ट सब कसैको पनि छैन र यो सपोर्ट गरेर हामी जस्तो जुन एक लेभलले दुःख गरेर आफ्नै पकेट मनी बचाएर जुन फिल्महरू बनाउँछौँ र यसको सर्टेन भ्यालुहरू क्रिएट गर्न खोज्छौँ होइन, त्यसमा सपोर्ट चाहिन्छ। अनि त्यसपछि यस्तो आफ्नै ओरिजिनल स्टोरी उहाँले भन्नुभयो, हाम्रै विषयवस्तु, हाम्रै डाँडापाखाको उसको, र त्यसलाई चाहिँ ओल्ड सिनारीमा अलिकति भए पनि हामीले चाहिँ प्रस्तुत गर्न सक्ने तरिकाले बनाएको चलचित्रहरू हेरेर सपोर्ट गरिदिनुहुन्छ र त्यसको लागि हेरिदिनुहुन्छ र हेर्नुपर्छ भन्ने म चाहिँ भन्छु।
डाइङ क्यान्डलमा दर्शकहरूलाई बताइदिनुहोस् को को कलाकार हुनुहुन्छ?
मेन लिडमा हाम्रो सिर्जना सुब्बाजी हुनुहुन्छ थिएटरबाट, त्यसपछि हाम्रो एकजना भाइ हुनुहुन्छ, उहाँको भाइ एक्ट प्ले गरिरहनु भएको लाक्पा सिंही तामाङ।
हो,
हामीले उहीँ गाउँमै गएर अडिसन्स लिएर उहाँलाई 3 महिना चाहिँ थिएटर भिलेजमा राखेर वर्कसप दिएर अनि दिदी र भाइको मेन फिल्म भएको भएर त्यसपछि फिल्ममा चाहिँ उहाँहरू लगायतै अर्पण थापा, सौगात मल्ल, विद्या कार्की हुनुहुन्छ।
ए
जस्तै किन हेर्ने भन्ने प्रसङ्गमा चाहिँ म मात्रै होइन कि यहाँले मैले धेरै मेरो भाइहरू, स्टुडेन्टहरू फिल्म कलेजको यति धेरै उत्साहित विद्यार्थीहरू देखाएको छु जसलाई चाहिँ नेपाली विषयवस्तुमा रियालिजममा फिल्म बनाउनु छ अथवा सरियलिजम, इम्प्रेसनिजम बनाउनु मन छ, तर काहीँ न काहीँ हाम्रो मार्केटले आइदर मार्केट सुट भइरहेको छैन अथवा हाम्रो जुन डिस्ट्रिब्युसन चेन छ त्यो चेनहरू मिलिरहेको छैन। त्यो कारणले गर्दा उहाँहरू हिचकिचाइरहनु भएको छ। भनेपछि यदि दर्शकहरूले चाहिँ डाइङ क्यान्डललाई हेरेर सपोर्ट गरिदिनु भयो भने मलाई लाग्छ कि हामीसँग अबको 2 वर्ष 4 वर्षमा चाहिँ ओरिजिनल कन्टेन्ट र ओरिजिनल फर्म भन्छ, जुन इरानियन सिनेमाको छ, कोरियन सिनेमाको छ, जापानिजको छ, चाइनिजको पनि छ, बलिउडको पनि जुन फ्लेभर छ, किनकि हाम्रै अहिले जुन फ्लेभरमा बनाएको छ त्यो बलिउडको फ्लेभर हो काहीँ न काहीँ, म 100% भन्दिनँ तर 80 to 90% छ। भनेपछि नेपाललाई चाहिँ आइडेन्टिफाई गर्दाखेरि चाहिँ ए नेपाली फिल्म चाहिँ यस्तो हुन्छ होइन, किनकि हामीसँग पनि नभएको होइन स्टोरीहरू, के भन्छ तराईदेखि हिमालसम्म यति धेरै फरक इथनिक डाइभर्सिटी छ, यति धेरै कल्चरल के अरे डाइभर्सिटी छ, अर्को कुरो रिचुअल्स र फेस्टिभल्स यति धेरै छ, सबैको आफ्नो आफ्नो एउटा लिगेसी छ। फेरि त्यो भएर मैले इन्टरटेनमेन्टलाई चाहिँ कम्प्लिटली फेरि डाउन गरेर चाहिँ म कम्प्लिटली आर्ट फर्ममा जाने भन्न खोजेन होइन। इन्टरटेनमेन्ट र इन्फर्मेसनको जुन ब्लेन्ड भन्छ त्यो इन्फोटेनमेन्ट सायद त्यो चाहिँ मोस्ट पावरफुल बन्छ कि, किनकि हामी फिल्म बनाएर आजको भोलि बिर्सिने त्यस्तो हुन्छ नि, मैले पपकर्नको पैसा तिरेँ, फिल्म हेरेँ, रमाइलो भयो, ल घर गएँ, सुत्यो।
सक्यो।
त्योभन्दा पनि एउटा लिगेसी र जुन आर्काइभ क्रिएट गर्ने कुरा, जुन डाइङ क्यानलको कथा पनि त्यही हो। हामीले जुन चप्पल छिनिन्थ्यो, चप्पल जोड्थ्यौँ, त्यो के आगो सानो एउटा टुकी बालेर फेरि त्यो लगाउँथ्यौँ, तुना किन्थ्यौँ, अथवा त्यो कामै लागेन भने चप्पल साट्थ्यौँ सिट्ठीसँग, टिकासँग अथवा क्लिपसँग हो। त्यो कुरा भनेको आगामी जेनेरेसनलाई मेरो विचारमा एउटा आर्काइभ बन्छ, एउटा रेकर्डेड हिस्ट्री बन्छ, ए यस्तो हुन्थ्यो मेरो बुवाको पालामा अथवा हजुरबुवाको पालामा भन्ने कुराहरू चाहिँ अहिलेको हाम्रो सोसाइटीलाई रेकर्ड गर्दै जाने हो भने पनि राम्रो कुरा एउटा बस्छ। र मलाई लाग्छ कि यदि दर्शकहरूले यो कुराहरूलाई पनि सिनेमा यो फर्मको नै हुन्छ भन्नुभयो भने सायद धेरैलाई नै सपोर्ट हुन्छ कि।
आदरणीय श्रोता, यो आवाज हो निर्देशक नरेश कुमार केसीज्यूको। फिल्म हो डाइङ क्यान्डल, निभ्न लागेको दियो, नेपाली नामाकरण यसरी गरिएको छ। यो चलचित्र एउटा हेर्दाखेरि विशुद्ध नेपाली परिवेशको चलचित्र देखिन्छ। मैले पनि यो चलचित्र हेरेको छु र पछिल्लो पटक प्रिमियर भइसकेपछि सेलिब्रेटेड ब्याङ्कर अनिल केशरी शाहले लेख्नुभएको स्ट्याटस हेर्दाखेरि डेफिनेटली मैले हेरेको चिजसँग म पनि त्यसमा सहमत भएँ। यो चलचित्र एउटा नेपालीपनको, नेपाली माटोको, नेपाली सेन्स बोकेको, नेपाली कल्चरलाई प्रतिनिधित्व गर्ने वा विश्व सिनेमा बजारमा नेपाली सिनेमा हो है भनेर देखाउन सकिने एउटा चलचित्र बनेको छ। युवा चलचित्र पढेका विद्यार्थीहरूले बनाएको चलचित्र हो डाइङ क्यान्डल। त्यसकारण पनि यो डाइङ क्यान्डल सफल हुन जरुरी छ अथवा यो कमसेकम ब्रेक इभनमा आउन जरुरी छ भन्ने हामी सञ्चारमा काम गरिरहेका चलचित्रलाई माया गर्ने चलचित्रकर्मीहरूको एउटा भावना छ र हामी तपाईँहरूलाई यसमा शुभकामना पनि दिन्छौँ।
धन्यवाद।
आदरणीय श्रोता, यतिखेर फेरि अर्को एउटा कमर्सियल ब्रेकको समय भएको छ, विज्ञापनको समय। त्यसपछि हामी कार्यक्रमको अन्तिम कडी लिएर आउनेछौँ। डाइङ क्यान्डलको विषयमा अझ बढी जानकारीका लागि यो कार्यक्रम सुन्दै रहनुहोला।
96.1 Kantipur FM.
घुम्ने मेच, घुम्ने मेच, घुम्ने मेच। नरेशजी, अनि अमेरिका पढ्दाखेरि तपाईँलाई अब अमेरिकै बसौँ भन्ने त्यहाँको चमक धमक, हलिउडको ग्ल्यामर र ग्लिट्सले ताने कि तानेन?
त्यस्तो तान्दै नतानेको भन्दैन म, त्यो हुन्छ नि 365 दिनमा 2 दिन 5 दिन हुन्छ नि, हप्ता दिन ताने पनि होला, किनकि नेपालको स्थिति पनि अलिकति त्यो बेलामा पोलिटिकल टर्मोइल्सहरू त्यो कुराहरू पनि थियो।
राइट। कुन सालमा थियो तपाईँ? 2011?
11देखि म 14सम्म थिएँ।
ओके।
तर फेरि त्यहाँ बस्नुको किनकि सबै मेरो लाइफको जर्नी, मेरो अर्ली चाइल्डहुडको राजेश दाईको फिल्म हेर्ने टाइम अथवा हजुरहरूको त्यो टक्कटुक्क हेर्ने प्रोग्राम, किनकि मेरो घरमा पहिलो टिभी थियो त्यो होल एरियाको, अनि बाहिर राखिन्थ्यो टिभी, सबैलाई देखाइन्थ्यो, अनि मैले चाहिँ आफैले हेर्न पाउँदैन थिएँ, मेरो पढाइ बिग्रिन्छ भनेर। भनेपछि त्यो बेलादेखि एउटा सप्रेस्ड जुन थियो त्यो कुरालाई लिँदै बाँच्दै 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 पछि ब्याचलर्स गरेँ, फेरि मास्टर्स गर्न गएँ। अब म तिनै फेरि त्यही बाटोमा बिलाएर म 2 पैसा 4 पैसाको लागि अथवा पैसैको मात्र कुरा भने लाइफस्टाइलको लागि केही कुराको लागि बिकेँ भने त त्यो खासै अर्थै रहेन नि।
अर्थ रहेन। जुन एमका लागि तपाईँ यत्रो सङ्घर्ष गर्नुभयो।
भनेपछि एक्ज्याक्टली भनेपछि फेरि त्यो एम त मैले पुरा गर्नु थियो भने मेरै अहिले साथीहरू जो डक्टरहरू हुनुहुन्छ, एमडी पनि गरिसक्नुभयो कतिले, अथवा एमडी नगर्दा पनि कति राम्रो अहिले स्टेटस छ फाइनेन्सियली, सोसियली, इकोनोमिकली सबै कुरा थियो भने मलाई त्योतिर जानु जरुरी नै थिएन।
ओके।
भनेपछि अब यत्रो सेक्रिफाइस भइसकेपछि मैले यस्तो फिल्म बनाउनुपर्छ जुन फिल्मले चाहिँ केही एउटा हुन्छ नि, एउटा ल्याङ्ग्वेज बोक्छ, भोक्याबुलरी बोक्छ, सर्टेन सोसियल मेसेज हुन्छ नि, एउटा सोसियल एउटा सिनारियो पनि बोक्छ, न कि विशुद्ध रूपमा इन्टरटेनमेन्ट। त्यो भनेर डाइङ क्यान्डलमा इन्टरटेनमेन्ट छैन भन्दिनँ म, डाइङ क्यान्डलमा इन्टरटेनमेन्ट छ। हजुरले नि हेर्नु भएको छ सेकेन्ड हाफमा एउटा हुन्छ नि सौगातजीको पर्फर्मेन्सले यति धेरै हाँस्नुभयो, म आज दर्शकसँग बसेर हेरेँ।
राइट।
तर त्यो भनिकन पनि मैले विशुद्ध रूपमा चाहिँ इन्टरटेनमेन्टको लागि मात्रै चाहिँ भनेर चाहिँ म सिनेमा नबनाउने कन्टेक्स्टमा पुगिसकेको थिएँ। अब चाहिँ केही बोल्नुपर्छ हामीले हाम्रो सिनेमा, किन हाम्रो इतिहास त कति 50 वर्ष भइसक्यो आमा अथवा सत्य हरिश्चन्द्रको टाइमदेखि 50 वर्षको हिसाबमा मेरो विचारमा इन्डियन सिनेमाले भनौँ अथवा अरू अरू फरक देशका कोरियन, जापानिज, इभन हलिउडको त कुरै गर्न मेरो परेन, धेरै नै फड्को मारिसकेको थियो।
भइसक्यो। हो हो।
तर हामी अहिले 50 वर्षको हिसाबमा हेर्ने भने मैले लास्टचोटि चाहिँ एकदमै ओरिजिनल नेपाली फिल्म हेरेको, हाम्रै माटोको फिल्म हेरेको भने कि बदलिँदो आकाश लाग्छ मलाई, जुन विशेष रूपमा अनटचेबललाई लिएर गरिएको अथवा झुमा भनौँ, देउकी भनौँ, त्यो कहीँबाट बरो गरेको कथा होइन।
गरेको थियो।
ट्रिटमेन्ट सर्टेन हाम्रो बरो गरे हुन्छ, तर त्यो त फरक परेन नि ट्रिटमेन्ट त, तर कथा हाम्रो हो। सायद अब भोलिको नेक्स्ट जेनेरेसनले चाहिँ देउकी भन्ने यस्तो प्रथा छ भन्दाखेरि त्यो हामीले रिफर गर्छौँ त्यो अडियो भिजुअल मिडियालाई।
राइट।
भनेपछि त्यो खाले मानसिकताले चाहिँ म होइन, यो चाहिँ हामीसँग यति धेरै कथा छ जुन मैले स्कुलमा पिच गर्दाखेरि मेरोसँग अहिले पनि 30-40 वटाभन्दा बढी नेपाली कथाहरू छ जुन चाहिँ मलाई लाग्छ पर्सनली चाहिँ सेलेबल छ वर्ल्ड मार्केटमा, र मैले त्यहाँ पिच पनि गरेको थिएँ। भनेपछि यत्रो कथाहरू मसँग छ, मैले त्यहाँ बसेर रिसर्च गरौँ, ट्राई गरौँ, दसौँ वर्ष बिताउँ, त्यो मलाई खारिन टाइम लाग्छ। हाम्रो इरिक भ्याली सरले आएर क्याराभान बनाउनलाई 10 वर्ष समय लिनुभएको जस्तै कुरा हो, जबकि हामीले नै त्यो कुरालाई चाहिँ परख्न सक्यो भए धेरै चाँडै बन्थ्यो नि।
हो नि।
त्यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई नेपाल नै धेरै नै सही लाग्यो क्या।
आदरणीय श्रोता, हामी नेपाली चलचित्रका कुरा गरिरहेका छौँ र चलचित्रमा जानका लागि पढ्दाखेरि गरिएका र आफ्ना विचार, उहाँको जुन अहिलेको जुन डिटर्मिनेसन छ, जुन चिज अमेरिकाको चकाचौँधले पनि उहाँको त्यो सोचलाई डाइभर्ट गर्न सकेन। यहाँ medical field, Ayurvedic medical field, homeopathic medical फिल्डमा उहाँले जुन पढिराख्नु भएको थियो त्यहाँ पनि उहाँको इन्ट्रेस्ट रहेन, किनभने उहाँ आफू आफ्नो कन्साइन्सले देखेको थियो कि film making is my destiny र म एउटा लिगासी निर्माण गर्छु र त्यस्तो चलचित्रहरू बनाउँछु जुन नेपाली चलचित्र हो भनेर भन्नका लागि विश्व बजारमा देखाउन सकियोस् अथवा नेपाली भित्र पनि प्राइड गर्न सकियोस्। त्यो मान्यता राखेको यो टिमसँग आज म कुराकानी गरिरहेको छु। कति खर्च भयो डाइङ क्यान्डलमा प्रड्युसर साहब, रविन सर?
खर्च यसमा अल टुगेदर गरेर 54 जति खर्च भयो।
पब्लिसिटी सहित
पब्लिसिटी सहित चाहिँ 58, 59।
4-5 लाख खर्च गर्नुभयो। ओके, यो फिल्ममा एज अ डिरेक्टर तपाईँको काम भयङ्करै देखिन्छ, सिनेमाटोग्राफर पनि काम देखिन्छ, तर सिनेमाटोग्राफी आफ्टर अल डाइरेक्टरले गर्ने हो होइन। हाम्रो सिनेमा मेकिङमा अलिकति फरक ट्रेन्डहरू छ, तर एभ्री फ्रेम एभ्री थिङ डाइरेक्टर्सको कमान्डमा हुन्छ। त्यो तपाईँको प्रतीकात्मक जुन छ नि यो फिल्ममा डाइङ क्यान्डलमा, त्यसको चाहिँ म फ्यान भएँ।
हजुर है, धन्यवाद दाइ, धन्यवाद।
तपाईँ धेरै चाहिँ मेरो चाहिँ मभन्दा धेरै सानो उमेरको हुनुहुन्छ, म तपाईँको अङ्कल फिगर हो र म पनि फिल्म मेकर हो। तर मैले जब त्यो फिल्म हेरेँ, सो I can जस्तो कथाहरू काव्यहरू पढ्दा जुन प्रतीकहरू राख्छ नि मान्छेले, त्यो सिम्बलाइज गरेको चिजहरू चाहिँ यसको सबैभन्दा बेस्ट पार्ट हो।
हजुर
त्यो त्यसमा चाहिँ तपाईँलाई डिरेक्टोरियल उसको हिसाबले तपाईँलाई मान्नुपर्छ र म मान्दछु पनि, अन एयर मान्दैछु। एउटा पार्ट त्यो। दोस्रो, यो फिल्मको स्टोरी टेलिङ जुन फ्लोमा भएको छ, मान्छे मजाले बाँधिन्छ भनेको त्यसको स्क्रिप्ट राइटिङ त्यो पनि तपाईँले आफैले लेख्नुभयो भनिसकेपछि त्यो यसको दुइटाको स्ट्रङ पार्ट हो भने पर्फर्मेन्स त त्यहाँ त्यसको डाउट नै छैन। त्यसमा तपाईँको जुन तपाईँले सुरुदेखि नै कल्चर देखाउनु भएको छ, नेपाली कल्चर, त्यो अत्यन्तै राम्रो छ। एन्ड भन्नुभयो दर्शकहरू हाँसे भनेर म पनि हाँसेँ। सौगात मल्लजी र त्यो बाबुको सानो केटाको पर्फर्मेन्स पनि हाँसो उठ्छ। यो अत्यन्तै राम्रो एउटा चलचित्र बनेको छ डाइङ क्यान्डल। आदरणीय श्रोता, पर्सनल्ली म एज अ नेपाली मिडियाको मान्छे मात्रै नभएर चलचित्र निर्देशक दिनेश डिसी र एउटा दर्शकको हिसाबले पनि यो चलचित्र हेर्न पर्छ र हेरिएन भने एउटा राम्रो चलचित्र छुट्छ भन्ने कुरा दावाका साथ भन्न सक्दछु। र मिडियामा मैले यसरी कुनै पनि चलचित्रको लागि ठोकुवा गरेको छैन, मैले कुनै पनि चलचित्रको लागि ठोकुवा गरेको छैन, अरूको लागि त गरेकै छैन र मेरै चलचित्रको लागि पनि मैले कम ठोकुवा गर्छु।
धेरै धेरै धन्यवाद दाइ,
मेरो राम्रो पार्ट मात्रै म भन्छु। म आफूलाई जर्नलिस्टिक एप्रोचबाट भन्ने भएको हुनाले त्यसले पैसा ल्याओस् नल्याओस्, मेरो चलचित्र चल्दा चल्ने, चलेन भने चलेन नै भन्ने, राम्रो पक्षलाई राम्रो नै भन्ने र त्यसको लागि राम्रो हो भन्नेमा मान्यता राख्ने र नराम्रो भन्दा नराम्रो नै भन्ने मान्छे हुँ। त्यस कारणले आम श्रोतालाई म अनुरोध गर्दछु कि चलचित्र डाइङ क्यान्डल तपाईँको नजिकको थिएटरमा गएर हेर्नुहोस्। यसले एउटा चिज गर्छ, एउटा चिज के गर्छ भने यो प्रकारको चलचित्र बनाउँछु भन्ने मानिसहरूलाई मनोबल गर्छ। कुनै बेला नेपाली कथा बनाउनुपर्छ भनेर सीमारेखा बनाइयो, दर्शकहरूले नहेरिदिँदा त्यसपछि कुनै पनि नेपालीहरूले सिनेमारेखा जस्तो चलचित्र बनाउन सकेन।
सही भन्नु, सही भन्नु।
आज पनि त्यो चलचित्र हेर्ने हो भने सेलुलाइडमा डिजिटल प्रविधि प्रयोग नगर्दा त्यो लेभलको चलचित्र नेपालमा बनेको थियो।
हजुर
तपाईँ प्रेमपिण्डका कुरा गर्नुहोस् अथवा बसन्तीका कुरा गर्नुहोस् अथवा यही सेतो बाघका कुरा गर्नुहोस्, त्यस्तो चलचित्र जो नेपाली चाहिँ कथाका चलचित्र हुन्, ती चलचित्रहरू दर्शकहरूबाट नहेरिँदा अथवा हेर्न छुट्दाखेरि नेपाली चलचित्र उद्योग धेरै पर जान्छ।
हजुर
त्यो चलचित्र भनेको कुनै सबै चिजमा सृजनामा मेहनत हुन्छ, टेलिफिल्म होइन यो हप्ता ठिकै छ नि त्यो हप्ता बिग्रेछ अर्को हप्ता बनाउँछु भनेर बनिने कुरा होइन।
हजुर
यसमा प्रत्यक्ष रूपमा 80 जनाभन्दा बढी मान्छे, अप्रत्यक्ष रूपमा 1000 जना मान्छेको एक वर्षदेखि 1.5 वर्षको मेहनत हुन्छ। त्यो मेहनतलाई तपाईँहरूले बुझिदिनको लागि म अनुरोध गर्दछु। ओके, अब के हुन्छ? अबको दिनमा नरेश कुमार केसीले के गर्नुहुन्छ, के चलचित्र आउँछ, कस्तो कन्सेप्ट राख्नुहुन्छ, त्यसको बारेमा हाम श्रोतालाई बताइदिनुहोस्।
मसँग त्यही पाइपलाइनमा त स्क्रिप्ट छ। मैले 2010मै हजुरले मलाई नाम अनाउन्स गर्नुभएको थियो विकास बोर्डमा, बेस्ट स्क्रिप्ट कम्पिटिसनमा हजुरले नाम बोलाउनु भएको थियो, म अगाडि गएर स्टेजमा ल्याएको थिएँ युवा भन्ने स्क्रिप्ट।
ओके ओके।
अनि त्यो चाहिँ नेपालको सिभिल वारमाथि को स्टोरी हो होइन। एउटा सिभिल वारले चाहिँ 4-5जना साथीहरूलाई कसरी तितर बितर गर्यो, त्यो कथा हो, एउटा नोस्टाल्जिक फिल्म हो। अब त्यो मेरो पाइपलाइनमा छ। तर अब यही दोस्रो हप्ता, फागुनको दोस्रो हप्ताबाट चाहिँ एउटा रोमियो एन्ड मुना भन्ने फिल्म सुटिङमा जाँदैछ। हाम्रो विनय श्रेष्ठ, सृष्टि श्रेष्ठ उहाँ हुनुहुन्छ फिल्म।
हो।
त्यो अलिकति फरक कोणको, फरक धारको फिल्म हो रोमियो।
हो, म त्यो स्टोरी मलाई विनयजीले हङकङमा भन्नुभएको थियो।
ए हजुर, त्यो चाहिँ हजुर हजुर, ए हजुर हजुर, प्रब्लम भएको थियो त्यही भने हजुर।
मतलब त्यो लाइनमा बनाउँदैछु रोमियो, अनि अर्कोले पनि रोमियो नामबाट बनायो भन्दा त्यहाँ प्रब्लम पनि भएको थियो, अनि रोमियो एन्ड मुना भयो यो।
यो चाहिँ अब त्यो रोमियो एन्ड जुलिएट र मुना मदनको एउटा सर्टेन सेक्सपियर मिट्स देवकोटा भने जस्तो एउटा हुन्छ नि, एउटा त्यो लिट्रेचर त्यहाँनिर छ।
राम्रो।
अब छ, यसमा कामहरू भइरहेछ, लगभग प्रि प्रोडक्सन काम सबै सकियो। अब यो रिलिज नभइदिए भए म यतिखेर धरानमा हुन्थेँ सुटिङ गरिरहेको, तर उहाँहरूले नै अन्डरस्ट्यान्ड गरिदिनु भयो किनकि हजुर हजुर, राइटिङ एन्ड Directing हो हजुर।
You will be directing that movie? A okay.
त्यसको सबै गीतहरू काम भइसक्यो, लोकेसन फाइनल भइसक्यो, हाम्रो एक्टरहरू फाइनल भइसक्नुभयो, चाँडै नै जाँदैछु। त्यसमा चाहिँ बरु मोर यो किनकि डाइङ क्यान्डल पूर्ण रूपमा यथार्थवादी हो र कतिपय दर्शकहरूले भन्नुभएको चाहिँ फिल्मको पेसिङलाई लिएर कुरा गर्नुभएको थियो र यथार्थवादी फिल्म हामीले कुनै पनि वर्ल्डको फिल्म हेऱ्यो भने पेसिङ अलिकति त्यस्तै नै हुन्छ, किनकि आइडिया नै किनकि क्यारेक्टरको लाइफ जस्तो बगिरहेछ त्यसरी नै बगाउने हो कथालाई।
हुन्छ, कमर्सियल सिनेमा जस्तो फास्ट हुँदैन।
र म फास्ट कटिङ गर्न थालेँ, केही कुराहरू स्किप गरिदिएँ भने फेरि रियालिजमबाट बाहिर जान्छौँ।
राइट। हो।
त्यो भनिकन अब आगामी फिल्म मेरो अलिकति नन रियलिस्टिक पनि छ, त्यो भनेर सरियल एप्रोच पनि छ त्यसमा। भिएफएक्स नै हाम्रो एकदमै हेभी भिएफएक्स छ। अब कतिको सफल हुन्छ त्यो चाहिँ नेपालको फर्स्ट एटेम्प्ट हुन्छ जहाँ चाहिँ हामीले क्यारेक्टरै क्रिएट गरिरहेछौँ भिएफएक्सको, जुन pretty much 15 to 80 lakh, 18 lakhs भिएफएक्सको character डिजाइनमा मात्रै खर्च भइरहेछ।
Okay. Who is looking after the VFX then?
I dream भन्ने एउटा अर्गनाइजेसन छ यहाँ, कम्पनी छ, त्यो चाहिँ हाम्रो नक्सालमा छ।
कहाँ हो त्यो?
हामीले यहाँ 8वटा 10वटा भिएफएक्स कम्पनीलाई एप्रोच गऱ्यौँ अनि फाइनली उहाँलाई पुरै भिजुअल्स बतायौँ। उहाँहरूले चाहिँ सम्भव छ, पोसिबल छ भने हामीले टेस्ट सुट गऱ्यौँ एक दिन पानी मुनि ग्रिन स्क्रिन राखेर अनि क्यारेक्टरलाई पनि राखेर अनि पानी मुनि चाहिँ त्यो एउटा certain character, monster character create गर्नुपर्ने हो। कामहरू एकदमै होमवर्कहरू चाहिँ भएको छ र जुन हिसाबको डेमोहरू हामीले सुट गऱ्यौँ, किनकि अब त्यो डेमोले पोसिबल छ कि छैन भन्ने कुरा टेस्ट मात्रै गर्ने हो, नत्र त्यत्रो 18-20 लाख रुपियाँ त्यो खर्च गर्ने कुरा आउँदैन।
पहिला टेस्ट गर्नु पर्यो।
होपफुल छु कि म त्यो फिल्मले फेरि अर्को एउटा चाहिँ मेरो अर्को ट्रेन्डको लागि ब्रेक गर्न हेल्प गर्छ भनौँ न।
That's good. हाम्रो तपाईँलाई शुभकामना छ। तपाईँले अब यो डाइङ क्यान्डल भन्ने लेख्दाखेरि कहीँबाट तपाईँले कुनै ठाउँबाट त प्राइजहरू पाउनुभयो?
छैन, मेरो स्क्रिप्ट चाहिँ मेरो त्यो साल 7200 स्क्रिप्ट सबमिट भएको रहेछ, किनकि डाटाबेस आउँछ, त्यो अनलाइनमै हेर्न मिल्छ, निकोलसमा बुझाउने बित्तिकै हेर्न मिल्छ। 7200 स्क्रिप्टमा चाहिँ मेरो 300सम्म पुगेको थियो कम्पिटिसनमा।
ओके।
म त्यो बेला एलएमै थिएँ, मलाई मेल पनि आएको थियो, तपाईँ आउन सक्नुहुन्छ, spill we invite you for the event भनेर। 300 भने नि it's टप 50सम्म पऱ्यो भए त I think I would be getting good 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 पनि टप 10ले त टप 10सम्म त भएन।
हो, कुनै केही सपोर्ट र डोनेसनहरू त्यो तपाईँले कहीँबाट चाहिँ पाउनु भएन त्यो चाहिँ, बट you tried.
हजुर
त्यो कहाँ कहाँ कस्तो कस्तो ठाउँमा हुनसक्छ हाम्रो अरू मानिसहरूलाई बताइदिनुहोस्।
होइन, जस्तै हाम्रो कालोपोथीको कुरा गरौँ अथवा चाहिँ हाम्रो जुन अहिले व्हाइट सन आयो होइन, रोनियर सरको, हाम्रो पूजा र विभूषणको जुन दध्यापछिको कुरा होइन, यो सबै उहाँहरूले चाहिँ जस्तै कान्सले दिन्छ, कान्समा छ।
Cannes Film Festival.
मैले योचोटिको रिसेन्टली वास्तवमा चाहिँ just last 2 months back मैले बर्लिनमा हालेको थिएँ मेरो एउटा प्रोजेक्ट, एलजिबिटी लेस्बियन गे बाइसेक्सुअलको हालेको हो।
Lesbian gay trans.
त्यो रियल स्टोरी छ यहाँ त्यहाँ। अनि मैले हालेँ, मेरो सर्टेन बजेटिङ नमिलेर म रिजेक्ट भएँ। खासमा यदि बजेटिङ रिजेक्ट नभएको भए, किनकि उहाँले 1 मिलियन पाउन्ड्सभन्दा कमलाई फन्डिङ गर्नुहुन्न रहेछ। मेरो के अरे बजेटमा चाहिँ 334,000 पाउन्ड्स मात्रै थियो, त्यो चाहिँ अति नै कम भयो र उहाँले यतिमा फिल्म बन्छ भने बिलिभै गर्नुहुन्न भनेर जुन फाइनेन्सर्सहरू हुनुहुन्छ।
Okay, कम भयो। ओके।
अर्को सुडिस्ट भयो जुन त्यो स्विजरल्यान्डको, जसले चाहिँ फर्स्ट मनी I think कालोपोथीले सुडिस्टबाट ल्याउनु भएको जस्तो लाग्छ मलाई, I'm not sure.
तपाईँले त्यो स्क्रिप्ट चाहिँ के गर्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ र ट्रान्सलेट गर्नुहुन्छ, or else you will be writing in English?
होइन, नर्मल्ली चाहिँ नेपालीमा लेखेर ट्रान्सलेट गर्दा पनि that's not bad, किनकि कथा हाम्रो हो। तर यदि राइट मान्छे हुनुहुन्छ जसलाई चाहिँ डुवल ल्याङ्ग्वेजकै राम्रो हुन्छ नि एउटा छ भने, हजुर छ भने exactly exactly Exactly, किनकि शब्द बाई शब्द गरेर अर्थ हुँदैन।
ज्ञान छ र नेपाली सेन्स थाहा छ भने, because translate गर्दा पनि you need to have the correct word.
Obviously you have to have the translate the idea, the nuances, subtlety हुन्छ नि, किनकि त्यही त भन्छ नि साहित्य ट्रान्सलेट हुँदैन भन्छौँ नि हामी, त्यही कुराहरू। तर यदि त्यो सबै भयो भने मेरो विचारमा नेपालीसँग वुमेन डिरेक्टर्सहरूसँग, वुमेन, तपाईँले अहिले भर्खर भन्नुभएको कुराले तपाईँले अलिकति सरियलिजमतिर जानुभयो, किनकि जति पनि यो म्यान वुमन आउने स्पाइडरम्यान ब्याटम्यान्सहरू छ, सरियल आइडियाजहरू हो, किनकि लार्जर देन लाइफ इभेन्ट्सहरू हुन्छ त्यसमा।
Right.
तर तपाईँले जुन डाउरी सिस्टम कुरा गर्नुभयो त्यहाँनिर यति धेरै डार्क डिप हुन्छ नि, क्राइम, त्यो एउटा सोसाइटीको एउटा अर्कै पाटो केलाउन मिल्छ क्या त्यहाँनिर, जुन हामी एउटा पर्टिकुलर लोक्यालिटीमा बसेर त्यो एउटा इन्टायर कन्ट्रीलाई रिप्रेजेन्ट गर्न मिल्छ।
Right.
सो कि हामी हाम्रो मात्रै कन्ट्री होइन कि हाम्रो जुन नजिकको भारतको छ त्यो साइड, त्यसलाई पनि रिप्रेजेन्ट गर्छ, एउटा साउथ एसियाको एउटा सर्टन पार्टलाई नै रिप्रेजेन्ट गर्छ, यो हुन्छ भनेर हुन्छ।
Right.
हामीले सिनेमामा चाहिँ मेटोनिमिज भन्छौँ, वान स्ट्यान्ड्स फर अल भनेर कथा एकजनाको देखाउँछौँ तर he or she stands for एउटा इन्टायर सोसाइटी के।
धेरैलाई त हामीले
अनि त्यो केसमा चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो मेरो अलिकति त्यो गुजबम्सहरू जुरुङ्ग भएको थियो, किनकि हामी पढ्छौँ सुन्छौँ तर हामीले यो कुराहरूलाई साहित्यमा अथवा न्युजमा सीमित गरेका छौँ क्या, अनि त्यसले खासै के हेल्प गरिरहेको छ जस्तो मलाई लाग्दैन क्या।
Right. Right.
आफ्नो ठाउँमा सर्टेन अवेरनेस क्रिएट गरे होला, इम्प्याक्ट भएको छैन क्या। I think we as a film makers can make a difference क्या, इम्प्याक्टै गर्न सक्छ।
Right.
अवेरनेसको लागि हामीसँग अरू पनि मास कम्युनिकेसनका मिडियमहरू छन् क्या, तर इम्प्याक्टको लागि किनकि हामीसँग के छ, अरू अरू जति पनि च्यानल्सहरू छ अथवा टेलिभिजन्सहरू, अनलाइन मिडियाहरू, किनकि त्यो बटनमा हुन्छ क्या, म पज गर्न सक्छु, रिवाइन्ड गर्न सक्छु, त्यो अर्कै फर्म हो। तर सिनेमा म हलभित्र जान्छु, पैसा तिरिसकेको छु, I have to stay, I have to watch the entire thing भनेपछि त्यहाँनिर चाहिँ एउटा सर्टेन डिरेक्टरको त्यो मेकर्सको पावर हाबी हुन्छ क्या।
Right.
र हामीले अडियन्सलाई पनि त घरबाट तानेर ल्याउने हो, न कि चाहिँ उहाँको हातमा रिमोट दिएर कुन हेर्न मन लाग्छ, ल अप्सन छ ल हेर।
हो भन्ने होइन।
So I think we have those things.
Rabinji, Nareshji, dying क्यान्डललाई शुभकामना दिन्छु र तपाईँको आउने प्रोजेक्ट रोमियो एन्ड मुनालाई पनि म शुभकामना दिन्छु।
धन्यवाद।
जाँदा जाँदै डाइङ क्यान्डल हेर्नका लागि दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ? Floor is open for you.
Thank you so much Dinesh दाई, thank you so much Kantipur. हो, दर्शकलाई भन्ने सब कुरा त हामीले 4 वर्ष लाएर बनाएको हो यो फिल्म। बिचमा जुन फाइनेन्सियल कुराहरूलाई, डिस्ट्रिब्युसनलाई लिएर, यसमा लगानीकर्ताहरूको त्यही लिएर धेरै नै दुःख भयो, किनकि स्क्रिप्टमा कसैले बिलिभ गर्नु भएको थिएन। तर फाइनली फिल्म बनिसकेको छ, हातमा छ हामीसँग एउटा फिल्म, ट्यान्जिबल मर्चेन्डाइज हो अब, जुन चाहिँ हामीले हजुरहरूलाई चाहिँ हेरिदिनु भयो भने एज अ कन्ज्युमरको रूपमा लिन्छौँ होइन। त्यो भएर एकचोटि हेरिदिनु भयो र हामीलाई फिडब्याक दिनुभयो भने चाहिँ हामी धेरै आभारी हुन्थ्यौँ र लाग्थ्यो कि हाम्रो 4 घन्टाको जुन 4 वर्षको जुन मेहनत छ त्यो त हजुरको 2 घन्टाले चाहिँ एउटा केही उपाधि, एउटा पुरस्कार दिएको जस्तो हुन्छ। कृपया गएर एकचोटि हेरिदिनु होला र हामीलाई चाहिँ सल्लाह सुझाव दिनु होला, ताकि हामी निकट भविष्यमा पनि फेरि यस्तै फिल्महरू, नेपाली अर्ग्यानिक फिल्महरू बनाउने हौसला पाऊँ।
Rabinji, Nareshji, समय दिनुभयो, धन्यवाद छ। आदरणीय श्रोता, यो हो घुम्ने मेच। घुम्ने मेच कार्यक्रममा आज हामीले डाइङ क्यान्डल निभ्न लागेको दियो नामक चलचित्र जो काठमाडौँ उपत्यकाको 9वटा चलचित्र भवनमा चलिरहेको छ, त्यो चलचित्रको विषयमा कुरा गऱ्यौँ। नेपालीपनको, नेपाली माटोमा उब्जिएको कथाहरू मध्ये बनेका फिल्महरू मध्येको एउटा उत्कृष्ट फिल्म हो डाइङ क्यान्डल। हेर्नका लागि म पनि सुझाव दिन्छु र आगामी हप्ता अझ बढी रोचक प्रसङ्गमा विचार विमर्श गर्ने बाचाको साथ म दिनेश डिसी आवाजको दुनियाँको साथी पनि आज्ञा चाहन्छु। नमस्कार।